नमस्ते सेवा सबैजनालाई, I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि welcome or welcome back to my channel. अनि आज चाहिँ हामी सबै परिवारमाथि पिकनिक जानु लागेको। पिकनिक त होइन, यसो डाँडाहरू हेर्नु जानु लागेको। अनि अहिले चाहिँ दसैँ तिहार पनि सक्यो। अनि आज चाहिँ तिहारको अर्को दिन। मैले चाहिँ दसैँको पनि भ्लग लगाइनँ, एडिटहरू त गरेको थिएँ तर लाउनै पाएन यताउति कामले। अनि तिहारको पनि बनाइनँ। अनि अब हामी भोलि गइजान्छौँ। अनि अब सबै परिवारलाई एकचोटि घुम्नु जाऊँ न त भनेर चाहिँ हामी हिँडेको। अनि दाजुहरू चाहिँ उता बाइकमा जानुभयो, हामी चाहिँ हिँड्दैछौँ। अब मासतिर डाँडातिर हिँडेको हामी चाहिँ। अब आज के कस्तो हुन्छ हेर्दै गर्नुहोला। अनि भ्लगहरू राम्रो लाग्दैछ भने चाहिँ लाइक, सेयर र कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। ल आज अब के के हुन्छ देखाउँदै जान्छु, स्टे ट्युन। अब चाहिँ डाँडातिर बाटोतिर भेट्दै जाऊँ है त।
एकछिन सघाउनुहोस्,
ल यो झोला बोक हो त्यो।
एकछिन सघाउनु हो,
यहाँ चाहिँ हामीले घरदेखि के के खानेकुराहरू बनाएर लिएर हिँडेको।
एकछिन बोक्नु, म सकिनँ।
ल मेरो छोराले सघाउँदैछ है भारी बोक्नु। ल तँ नि बोक्ने हो नि त तिमीले।
ओहो,
त्यति हो सघाएको? ए
सघाउनुहुन्छ।
ल हामी चाहिँ आधा बाटो आइयो। गलेर उकालो हिँड्दा हिँड्दा तिर्खा लागेर पानी खाँदैछन्। उकालै उकालो हिँड्नुपर्छ, हुँदैन यो।
खै बोतल पानी भयो पाइँदैन, त पाइँदैन होला।
यहाँदेखि बोक्ने हो र?
हामी चाहिँ यो बाटो हुँदै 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 ऊ माथिको डाँडा जानुपर्ने।
कहिले झर्नु त आन्टी?
ल भयो।
हजुर हजुर, डाँडातिर आन्टी।
यसो घुम्न आन्टी।
उकालो हिँड्दा हिँड्दा बल्ल अलिक शीतल बाँसघारीमा आइयो। पहिले बाँसमा यसरी कसले लेख्नु भएको थियो है, के लेख्नु भएको रहेछ भन्ने कुरा मैले बुझिनँ, तर हामीले पनि यता कुन बाँसमा लेखे जस्तो लाग्छ।
घरको घरपछि उता पनि
एकजना यहाँ ठगेर हैरान छ यहाँ।
नगर न हौ
ऊ दादा बोक्नुहुन्छ, दादा मामु सक्नु, ऊ दादा बोक्नुहुन्छ अरे। ठगेर ठगेर। यहाँ चाहिँ लालुपाते कस्तो राम्रो रहेछ, लालुपाते।
तिमी म मामाको बाइकमा जानुपर्छ ल, अरू हिँड्दै आउँछ ल। ल
हाम्रो चाहिँ यहाँ माथि पूजा गर्ने ठाउँ पनि छ, सिकारी पूजा गर्ने।
त्यसो भए जा नि त दाजु।
पहिले हामी बच्चामा यहीबाट आउँथ्यौँ कुखुराहरू बोकेर पूजा गर्नु बिहानै। म चाहिँ यता डाँडा नाको थुप्रो भयो उता गएदेखि एक दुई टाइम एक दुई पटक मात्रै आएको छु यता। हाम्रो चाहिँ बाजे सिकारी यतातिर गर्छौँ है, उहाँदेखि आएर पूजा गरेर हामी जान्छौँ बिहानै।
फेरि परसमा पनि तल झापडले नहिँड्ने पनि भयो।
कुन महिनामा पो गर्छौँ?
कार्तिके पुण्य र
कार्तिके पूर्णे र मङ्सिरे पूर्णे, ए वैशाखे पूर्णिमा चाहिँ हाम्रो पूजा यता हुन्छ है, बाजे सिकारी पूजा।
होइन वैशाखे पुण्य।
धान पाक्दैछ है हाम्रो गाउँतिर चाहिँ। यहाँ पर चाहिँ खोटाङ बजार, त्यतातिर चिसापानी सावा कटरीहरू पर्छ। हामी चाहिँ हिँडेको हिँडेको। यो फुल चाहिँ मलाई कति राम्रो लाग्छ हौ। टक्कै कानमा सिउरेर जानुपर्छ। मलाई छोडेर हिँडिसके सेनापतिहरू। म चाहिँ थोरै थोरै क्लिप दिँदै हिँडेको, पछि मेमोरी हुन्छ। अब फेरि कहिले आउनु घर फर्केर, आउनु त दसैँतिर आउँछु मलाई, त्यही नै अब बाटोहरू राम्रो हुँदैन, आउनु जानु गाह्रो। घर आउँदा चाहिँ कति धेरै खुसी हुन्छ, जाने बेलामा दुःख दुःख लाग्छ। अब यति भिडियोहरू लिइराख्यो भने पछि याद आउँदा यसो फेरि हेर्नु मिल्छ, त्यही भएर म चाहिँ फोटो भिडियोहरू चाहिँ लिइराख्नु मन लाग्छ।
मान्छे नै अगाडि त्यही मोमेन्टमा पुग्नु नसके पनि यसो मेमोरी हुन्छ, त्यही भएर हामी चाहिँ यता यता हिँड्दैछौँ। हिँड्ने बाटो चाहिँ यस्तो छ। यो चाहिँ बुकी फुल, मासतिर डाँडातिर पनि थुप्रो पाउँछ बुकी फुल। यसको बास्ना चाहिँ कस्तो मिठो हुन्छ। बाटोमा गोरु आयो, मलाई चाहिँ डर लाग्छ है, बच्चा भाग भाग भाग, तलै बसेको हुँदो रहेछ। यत्रो गोरु छ, फक्क हान्नु भने त बुढी सुडी चिरिन्छ त। ए खुट्टाले, ए खुट्टामा उसले घोच्यो। पहिले हामी यहाँ सिधिएर आउँदा बाटोमा उहाँ गोरुहरू छोडिदिइराख्थ्यो, अनि त्यो गोरुले कसरी हानेको थियो कि साथीलाई हामीलाई खेदेर। मनिषे तँलाई याद छ कि छैन? त्यहाँदेखि मलाई गोरुहरूदेखि डर लाग्छ, पहिले त्यस्तो साह्रो लाग्दैन थियो। मान्छेहरूको हालत अलिक खराब खराब भएको अवस्था छ यहाँ।
यस्तो मान्छे बाहिर जानु
हो बल्ल शीतल भेटेर बसेको हामी चाहिँ। अब हामी ऊ त्यो डाँडा पुग्नुपर्ने छ। ए यो डाँडा, अनि यता हुँदै हुँदै फेरि तलतिर झर्ने। कस्तो छ अवस्था?
नराम्रो छ।
त्यही माथि ज्याकेट लगाएर हिँडिरहेछ। आयो, यताको हालत कस्तो छ?
दिइहाल्छ।
बेहाल। यत्तिको माया गर्ने छोराहरू पायो भने चाहिँ जिन्दगीमा के चाहियो छामाहरूलाई, होइन अनु? कि होइन? अनु? मेरो ब्याग बोकेर हिँड्दैछ, म चाहिँ यहाँ गर्मीले छाता ओढेर हिँड्दैछु। बाटो चाहिँ यस्तो छ, झोटघारी झोटघारी, बाफ्रे हो। आया झन्डै खुट्टा फर्क्यो। कुन जङ्गलमा आइपुग्यौँ हामी यस्तो। ए ल
छाता मार्दा हुन्छ बरु।
घुम्नु हिँडेको मान्छेको अवस्था अलिक नाजुक नाजुक भएको अवस्था। मुखमा सबै यसको उपस्रो। जङ्गल सफारीमा हिँडे जस्तै मान्छे नै पुरिने खालको घाँसहरू रहेछ यहाँ चाहिँ। यता पछि जाडो महिनाको लागि राख्नु भएको नि। यो चाहिँ कत्रो कत्रो कोदो रहेछ। हाम्रोतिर चाहिँ सानो सानो छ, यो चाहिँ माथि उतिर भएर हो कि के हो। र डाँडा आइपुग्नु लाग्यो, हामी माथिको डाँडा पुग्नुपर्ने छ। हालत चाहिँ अलिक बेहालत भयो।
ए बाजे ढुकुरले खाँदैन रहेछ भट्नु।
यहाँ कति छिटो भटमास नि पाकिसकेछ है। त्यस्तो छ है हाम्रो डाँडादेखि देखिने भ्यू।
तलिन्छ नि त्यसरी गर्छ।
भ्यू त कडा छ नि फेरि। ल हामी चाहिँ यहाँ डाँडामा आइपुग्यौँ, इन्द्रेणी पोखरी भन्ने ठाउँमा। यहाँनिर चाहिँ यस्तोहरू बनाउनु भएको छ। उहाँ पर चाहिँ बच्चाहरूलाई खेल्ने पार्कहरू पनि छ। हामी चाहिँ यही डाँडाहरू आएको। अब यहाँदेखि पर्तिर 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 डुल्दै डुल्दै भरे घर झर्ने त्यतै त्यतैदेखि। बाइकमा आउनेहरू चाहिँ आएर नि उहाँ बसिसक्नुभयो। हामी चाहिँ यहाँ लुखुर लुखुर आउँदैछौँ भर्खरै। छोरा चाहिँ पानी भर्नु जाँदैछ। यही हो हामी आएको चाहिँ। अब यतापट्टि डाँडातिर जानुपर्छ। Welcome to Indreni पोखरीको डाँडा। यो चाहिँ यस्तो बनाउनु भएको छ है। पानी छ। केटाकेटीहरू चाहिँ त्यहाँ खेल्दैछन् है। अब हामी यहाँ अलिअलि फोटो भिडियो लिन्छौँ अनि जान्छौँ। भाउजूहरू चाहिँ उता अलिअलि सामानहरू ल्याइएन, किन्नु जानु भइरहेछ। यहाँ चाहिँ सानो चिल्ड्रेन पार्क जस्तै छ है।
ओके छ त, हामी एकछिनमा आउँछौँ। त्यसले मलाई यहाँ पोज सिकाउनु हुँदैछ फोटो खिच्ने, खोइ देखाऊँ त एक दुईवटा। यो पेटले बस्नु हुँदैछ नि यहाँ। हामी खेलकुद कार्यक्रमतिर जाँदैछौँ। आइ हाइ हाइ, कम here bro, उता।
काम
आइ। तर मजाले बस्नु त उचाल्न सकिन्छ कि सकिँदैन, बस्नु त मजाले।
उसलाई कहीँ आएछ आफै जानु। यहाँ ल्याइदिनु न, म यहाँ काखमा राख्नु।
ल है नाना भेना ल, नाना भेनाको ल है ल है, ल्याऊ ल्याऊ। अब म नि चिप्लिटी खेल्नु हिँडेको है।
भाइलाई तिमी ठोकिन्छौ।
फेरि जाँदैछ उतै।
हट घोडा हट हट ब्रुम ब्रुम गर।
ल है सानो सानो मान्छेहरू खेल्नु गइँदैछ। ऊ मामा आइज आउनु भयो, छिटो छिटो छोरा छोरा।
जोगिन जान्नुपर्छ।
रमाइलो पो हुँदो रहेछ त।
माइजू हट्नु न, हट्नु न।
गर्दिनँ।
यो चाहिँ हाम्रो इन्द्रेणी पोखरीमा भएको बाबु।
अब कहाँबाट आउने हो? नजानु।
ल त्यो एआईमा थियो नि त्यस्तो वाला, त्यस्तै। ल यता गएर यता गएर यता गएर के यता गएर। ल है कराते मास्टरहरू है यता। ल 1 2 3 स्टार्ट।
यसरी प्रभुले नै जित्दो रहेछ, अनुले नै जित्छ।
लड्छ है, लड्छ लड्छ।
एकजना दादा गर्दै कुद्दैछ है म।
खतरा खतरा गुल्टी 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 होला नि फेरि।
हामी चाहिँ ओल्लो डाँडादेखि पल्लो डाँडातिर आइसक्यौँ। मेरो चाहिँ मोबाइलमा चार्ज पनि सकिनु लाग्यो, पावर ब्याङ्क बोकेको पनि भएन। अब कति बेलासम्म भिडियो लिन सक्छु। डाँडा चाहिँ यस्तो छ। यो ग्राउन्डमा चाहिँ फुटबलहरू खेलाउनुहुन्छ यहाँनिर। पहिले त दसैँतिर फुटबल खेलाउनुहुन्थ्यो, योपालि त फुटबल पनि खेलाउनु भएन। यहाँ डाँडाहरू यस्तो राम्रो राम्रो छ। उहाँको डाँडा आँखाले यति राम्रो देखिरहेछ। जुत्ता लाउनु अल्छीले चप्पल पड्काउँदै हिँड्ने छ बाटोमा। बिच बिचमा यस्तो दामी दामी ठाउँ आउँदैछ। मलाई यस्तो चौरीहरू भएको, चौरी त भन्दैन क्या हौ, चौर भएको ठाउँ मनपर्छ। अब चाहिँ हामी हाम्रो डेस्टिनेसनमा आइपुगे जस्तो छ। पहिले चाहिँ यहाँ पोखरी थियो क्या है। वाउ, अब चाहिँ हामी यही डाँडातिर बसेर डाँडै डाँडा उतादेखि झर्छौँ। यो चाहिँ घङ्गरुको बोट। यो घङ्गरु पनि खानु मिल्छ थाहा छ कि छैन है।
माथिबाट गरिदिन्छु नि त, त्यहाँबाट गरिदिन्छु नि त।
पछि चाहिँ यहाँनिर चेरी टाइपको रेड रेड कलरको हुन्छ अनि खानु मिल्छ। लाग्यो है सरर डाँडातिर।
Trial pass, trial pass. ओहो, बियर हेर खाएर मान्छेहरूले। बुकी फुल यहाँ कस्तो दामी हौ।
ल ल है, Countdown is start now. 1, 2, 3, go!
कुदम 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 कुदम। ल अब चाहिँ हाम्रो पिकनिक सक्यो है। यहाँनिर खोइ कता गयो देख्दैन त। यहाँ चाहिँ हामीले हाम्रो फोहोरहरू डढाएको छौँ। अब चाहिँ हामी घर जाने। मोबाइलमा चाहिँ चार्ज सकेर मजाले भिडियोहरू लिनु पाएन, फोटोहरू खिच्नु पाएन। यो चाहिँ मैले लास्ट अन्तिमको लागि बचाएर राखेको थिएँ। यहाँ चाहिँ कति राम्रो बुकी फुलहरू हुन्छ, बुकी फुल। बाई बाई, घरमा भेटौँ ल। ल उहाँहरू चाहिँ बाइकमा जानुभयो, हामी चाहिँ हिँड्ने हो। हाम्रो पनि दुई पाङ्ग्रे साधनमा हिँड्दैछौँ है, यो झन् पेट्रोल नलाग्ने। यहाँ चाहिँ मलाई अस्तिदेखि आउनु मन थियो, म उता काठमाडौँ गएदेखि यहाँनिर कति वर्ष भएको थियो नआएको। यता चाहिँ पहिले हामी गोठाला आउँथ्यौँ, नागी डाँडा भन्छ यसलाई चाहिँ। हामी चाहिँ अघि आइपुग्यो। अघि चाहिँ मैले भिडियोहरू बिचको बनाउनु पाएन झर्दाको, ब्याट्री सकेर।
यो हान्दिनँ।
अब हामी चाहिँ भोलि जानु लागेको, अनि हाम्रो बिदाईको लागि आज पार्टी हुँदैछ। यो भाले बनाउनु लागेको,
काटेको चाहिँ नदेखाउनु।
मार्केट गरेको यसो देखाउनु हुँदैन, त्यही भएर तपाईँहरूलाई म अन्तिम फाइनल रिजल्ट देखाउँछु है त। अनि don't mind यो पछाडिको मेस, यो चाहिँ हिजो टिका लगाउँदाखेरि यता ओछ्याएको थियो, त्यही भएर।
ऊ त खै एउटा थाल कता गयो सामानहरू?
यहाँ चाहिँ हाम्रो
त्यो दिनको ट्यापको पनि नयाँ थियो छ। त्यो पनि कोठा होला।
60-70 होला पैसा पठाउँछु।
र आजको लागि चाहिँ भिडियो यति नै। के कस्तो भयो आजको भिडियो चाहिँ लामो नै होला, र यतिखेरसम्म हेरेर साथ दिनुभएको छ भने चाहिँ धेरै धेरै धन्यवाद।